एउटा होलसेलबाट साडी किन्दा के के गल्ती हुन्छ तपाईलाई थाहा छ? सबैभन्दा ठुलो गल्ती भन्दाखेरिमा हैन, एउटै डिजाइनको सबै किनकान गर्ने हैन, चल्छ कि चल्दैन, डिमान्ड छ कि छैन भन्ने सबैतिर कुराकानी केही पनि नहेर्ने, मिल्यो सस्तो मिल्यो कि उठाउने, यो सबैभन्दा ठुलो गल्ती हो। के के गल्ती नगर्नुपर्छ तपाईले होलसेलबाट सामान किन्दाखेरि, त्यो भिडियोमा आज म तपाईँलाई प्रोभाइड गर्नेछु। यही नलेज तपाईलाई दिनेछु आज, के तपाईले नगर्ने भन्ने कुराकानी हामी यस भिडियोमा गर्नेछौँ। एन्डसम्म। नमस्ते, स्वागत तपाईहरुलाई यस भिडियोमा हैन। यस भिडियोमा कुराकानी गर्नेछौँ होलसेलबाट किन्दाखेरि के के गल्ती हामीले नगर्नुपर्ने हुन्छ भन्दाखेरि हैन। किनकि धेरै जसो व्यापारीहरूले के गल्ती गर्छन् भन्दाखेरिमा होलसेलबाट साडीहरू किन्दाखेरि भयो, कुनै पनि स्टक किन्दाखेरि भयो, उनीहरूले धेरै गल्ती गर्छन्। तर आज हामी स्पेसल साडीको कुराकानी गर्नेछौँ हजुर हैन। साडी होलसेलबाट किन्दाखेरिमा के ध्यान राख्नुपर्छ? सबैभन्दा पहिला स्टक नहेरी किन्नु भन्दाखेरिमा हैन, स्टक तपाईँको दोकानमा के के छ हैन, के के छैन त्यो नहेरिखेर किन्दाखेरिमा तपाईँको अलरेडी स्टकहरू तपाईँले अब जस्तै कि अलरेडी स्टक तपाईँको दोकानमा परेको छ, त्यही तपाईँले स्टक ल्यायो भन्दाखेरिमा तपाईँको दोकानमा थुप्रै हुन्छ हैन। अनि त्यो सेल भएन भनेपछि के गर्ने? त्यो त लसमा गयो। त्यो तपाईँले नगर्ने हो। जो तपाईँको आर्टिकल दोकानमा अलरेडी परिरहेको छ, जो बिक्दैन, त्यो आर्टिकल तपाईँले किन्ने होइन हैन। तपाईँले के ध्यान राख्नुपर्छ भन्ने त्यो कुराकानी हामी गर्नेछौँ। अर्को कुराकानी तपाईँले के गर्नुपर्ने हुन्छ, ट्रेन्ड नहेरी तपाईँले स्टक राख्नु। ट्रेन्ड के चलिरहेको छ हैन, अनि मार्केटमा ट्रेन्ड, जस्तै कि म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, हेर्न सक्नुहुन्छ मार्केटमा ट्रेन्ड तपाईँलाई यस्तो खालको डिजाइनमा चलिरहेको छ हैन। हेर्नुहोस् त कति राम्रो लागेको छ डिजाइन हैन, एकदमै सिरोस्की वर्क गरेको हैन, अन अजमेरा फेसनको ब्रान्डको साथमा आइसकेको यस्तो डिजाइन दिमी एकदमै तपाईँले देख्दाखेरिमा एकदम राम्रो लागेको छ। त्यो पनि चम्किलो सिरोस्की वर्क गरेको सिल्भर कलरको साथमा। अब यस्तो खालको साडी तपाईँको डिमान्ड छ भनेपछि मार्केटमा हैन, अब तपाईँले राख्नुभयो कि अर्कै कलरको साडी भयो, जस्तो म तपाईँलाई एउटा देखाउन चाहन्छु, ब्ल्याक कलरको भयो हैन, या फिर यस्तो कलरको तपाईँ राख्नुभयो, यो पनि राम्रो छ, यस्तो होइन कि राम्रो छैन भन्दाखेरि अब ट्रेन्डिङ चलिरहेको छ यस्तो खालको साडीमा तपाईँले यस्तो खालको साडी राख्नुभयो भनेपछि पछि चल्दैन। त्यसमा तपाईँले के हेर्नुपर्ने हुन्छ, यस्तो खालको साडीको ट्रेन्ड चलिरहेको छ हैन, त तपाईँले यस्तै खालको स्टक राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइन सिमिलर सिमिलर प्याटर्न राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त एम्ब्रोइडरीको कस्तो राम्रोसँग कालीगरी गरेको छ यसमा तपाईँलाई। हेर्नुहोस् साना साना यस्ता खालका साना ठुलाको स्टोन वर्क तपाईँलाई गर्नको मिलिहाल्छ हैन। यस्तै गरी अर्को साडी तपाईँ देख्न सक्नुहुन्छ यस्तै खालको म्याचिङको प्याटर्नको भएको साथमा। हेर्नुहोस् त, यो हेर्नुहोस्। अब यो साडी तपाईँलाई अझै पनि नाप खोलेर हेर्दा भन्दाखेरिमा हेर्नु यो साडी हेर्नुहोस् त कति राम्रो, रातो प्लस तपाईँलाई व्हाइट यानि कि धागाको कम्बिनेसन बनाएर बनाइएको होइन। हेर्नुहोस् त सिक्वेन्सको प्याटर्न भयो, धागाको प्याटर्न भयो, यस्तो खालको डिजाइन बनाइएको। यस्तो खालको डिजाइन तपाईँलाई सिमिलर प्याटर्नको साथमा तपाईँ राख्नुपर्ने हुन्छ, यस्तो डिजाइन गर्नुपर्ने हुन्छ होइन। तेस्रो गल्ती के गर्छन् भनेपछि होइन, धेरै जसो पसलको व्यापारीहरूले एकै डिजाइनको धेरै स्टकहरू राख्नुहुन्छ। तर तपाईँलाई एकै डिजाइनको धेरै स्टक राख्नु, जस्तै कि म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, जो डिजाइन चल्छ नेपालमा होइन, रातो कलर एकदमै दामी फेब्रिक तपाईँलाई म देखाएँ। अब यसैको तपाईँले 100-200 पिसवटा राख्ने होइन होइन, यसकै मात्रै पुरा दोकान भरिदिने होइन। तपाईँले ग्राहकहरूलाई भेराइटी चाहिन्छ हैन। यस्तो खालको मैले तपाईँलाई के भने सिमिलर प्याटर्न तपाईँ राख्न सक्नुहुन्छ। हेर्नुहोस् यो भेराइटी एक अलग भयो होइन, यो भेराइटी अलग भयो, यस्तो खालको यो भेराइटी अलग भयो, यो भेराइटी भयो। यस्तै गरेर तपाईँले अलग अलग डिजाइनको सिमिलर प्याटर्नमा, जस्तै कि यस्तो खालको डिजाइन चल्छ भनेपछि सिमिलर प्याटर्नको साथमा तर अलग अलग तपाईँले स्टक राख्नुपर्ने हुन्छ, किनकि ग्राहकहरूलाई के हुन्छ भेराइटी चाहिन्छ होइन, एकपछि एक एकपछि एक हेर्नको लागि चाहिन्छ। यसमा तपाईँले यस्तो खालको डिजाइन राख्न सक्नुहुन्छ। त्यसपछि सबैभन्दा ठुलो मिस्टेक के गर्नु तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो मिस्टेक के गर्छन् भन्दाखेरिमा उनीहरूले होइन क्वालिटी चेक नगरेर पैसा तिर्ने। यो कस्तो भन्दाखेरिमा तपाईँले साडी पर्चेसिङ गर्नुभयो, त्यसको क्वालिटी तपाईँले देख्नु भएन होइन, होलसेलबाट सबै छान्नुभयो, तपाईँले क्वालिटी पनि एक महत्त्वपूर्ण कुरा हुन्छ, किनकि तपाईँले साडी त लिनुभयो, त्यो ग्राहकलाई दिनुभयो भनेपछि क्वालिटी राम्रो भएन भन्दाखेरिमा पछि ग्राहक फर्केर आउँदैन। किन भन्दाखेरिमा एकपटक धोका खायो भनेपछि कस्टमर फेरि फर्केर आउँदैन। त्यो तपाईँले धेरै कुराकानी महत्त्वपूर्णसम्म राख्नुपर्ने हुन्छ होइन, कि तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि कस्टमरलाई क्वालिटी पनि दिन धेरै इम्पोर्टेन्ट छ। त्यसैले होलसेलबाट साडीहरू छान्दाखेरिमा क्वालिटी साडीको छ कि छैन भन्ने देख्न सक्नुहुन्छ। यो क्वालिटी तपाईँ हेर्नुहुन्छ कति राम्रो लागेको छ है, साडी एकदमै राम्रो छ होइन। यो भन्दाखेरिमा साडीको साथमा क्वालिटी कपडाको पनि एकदमै दामी छ होइन, हल्को पनि छ होइन। यसमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै लाइट वेट कलर साथमा छ होइन, तपाईँलाई देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइन आइसकेको छ होइन। यो सबै डिजाइनमा तपाईँ राख्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँलाई यो गल्तीहरू तपाईँले होलसेलबाट किन्दाखेरिमा सबै ध्यान राख्नुपर्ने हुन्छ। यस्तो यस्तो गल्ती नगरौँ भन्दाखेरि पहिलो के भने, दोस्रो के भने, थर्ड के भने होइन, यो सबै तपाईँलाई थाहै भइसक्यो होला के के गल्ती हामीले नगर्ने भन्दाखेरि क्वालिटीमा कम्प्रोमाइज कहिले नगर्ने होला होइन। क्वालिटीको तपाईँले डिजाइन लियो भन्दाखेरिमा पैसा क्वालिटी चेक गरेर तपाईँले पछि पैसा दिने हो होइन। यस्तो खालको तपाईँले ध्यान राख्नुभयो भनेपछि तपाईँको होलसेलबाट किन्दाखेरि कुनै पनि गल्ती हुँदैन अनि तपाईँको पसल एकदमै नेक्स्ट लेभलसम्म चल्न सक्छ। तपाईँले पसलको लागि हामीहरूको जो डिजाइन देखाएँ त्यो तपाईँ राख्न चाहनुहुन्छ भनेपछि स्क्रिनमा दिएको नम्बर छ हामीले होइन, त्यसमा कन्ट्याक्ट गरेर तपाईँ सिधै अजमेरा फेसनबाट यस्तो खालको क्वालिटी पनि प्राइस पनि एकदमै दामी होइन, फ्याक्ट्री रेटमा दिने होइन, होलसेलमा तपाईँलाई यस्तो खालको नेपालमा चलिरहेको ट्रेन्डिङको आर्टिकलहरू चल्ने अजमेरा फेसनबाट तपाईँलाई प्रोभाइड भइहाल्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको नम्बरसम्म कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन। कन्ट्याक्ट गरेर सिधा तपाईँ third floor Indrani complex New Baneshwar काठमाडौँमा गएर पनि पर्चेसिङ गर्न सक्नुहुन्छ, त्यो पनि नेपाली करेन्सीको साथमा। I hope कि तपाईँलाई थाहा भइसक्यो होला के के होलसेलबाट किन्दाखेरिमा गल्तीहरू नगर्ने भनेर हामीहरूले होइन। यस्तै गरी तपाईँलाई अर्को भिडियोमा तपाईँलाई मिलौँला। तबसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्, आफ्नो अगाडि बढाउनुहोस्।